नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कोरोना र अर्थतन्त्रमा। म सङ्गीता कटवाल। दर्शकवृन्द, कोरोना र अर्थतन्त्रमा हामी पछिल्लो समय जुन कोरोनाको संक्रमणका कारणले गर्दाखेरि पछिल्लो समयमा जुन यो संक्रमणले अहिले देश भोकमरीमा जुन लकडाउन भएसँगै अहिले आफ्नो गुजारा बिहान काम गरेर बेलुका जुन आफ्नो गुजारा चलाउनेहरूका लागि निकै नै कठिनाई अवस्था रहेको छ र अहिले कोभिड-19 को संक्रमणमा फैलिन नदिन सरकारले लागू गरेको लकडाउनमा दैनिक मजदुरी गरेर खानुपर्ने मानिसहरू यति बेला सबैभन्दा बढी मर्कामा परेका छन्। सरकारले कोरोना संक्रमण हुनबाट बच्न लगाएको लकडाउन एक हिसाबले राम्रै भए तापनि यसको प्रत्यक्ष मार भने निम्न ज्याला मजदुरी गरेर गुजारा गर्ने मानिसहरूमा पर्न गएको छ। दिनभरि काम गरेर गुजारा गर्नुपर्ने निम्न वर्गीय मानिसहरू यति बेला कोरोनाले भन्दा पनि भोकले मर्नुपर्ने हो कि भनेर चिन्तित छन्। हो, कोरोनासँग लड्न त घरभित्रै बसौँला, तर भोकसँग लड्न के गर्ने भन्ने उनीहरूको एउटा प्रश्न पनि रहेको छ। खाद्यान्न किन पैसा छैन, सरकारले वितरण गरेको राहत कति पनि प्रभावकारी नदेखिएको उनीहरूको गुनासो रहेको छ। त्यसैगरी सरकारी राहत र राहत नाममा विपन्न वर्गले भोग्नु परेको शास्तिमा केन्द्रित रहेर आज हामी यहाँहरू सामु प्रस्तुत भएका छौँ र हामीले अगाडि पनि जुन जिल्लाहरूमा के कस्तो खालको समस्या रहेको छ र कसरी स्थानीय तह र प्रदेश सरकारले कसरी यसको जुन सामना गरिरहेको छ, के कस्तो अपनाएको, के कस्ता उपायहरू अपनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। त्यसैगरी अब हामी जुन सामाजिक अभियन्ताहरू त्यसै गरी सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग यतिखेर प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ सामाजिक अभियन्ता युवा समाजसेवी प्रदीप घिमिरेज्यू हुनुहुन्छ। हामी उहाँसँग जोडिनेछौँ। प्रदीपज्यू, हामीलाई सुन्नुभएको छ?
सुनिरहेको छु।
हजुर, अहिले यो कोरोनाको प्रभावले गर्दाखेरि अहिले देश लकडाउनमा रहेको छ र अहिले बिहान काम गरेर बेलुका छाक टार्नेहरूका लागि एउटा समस्या पनि उत्पन्न भएको छ यो लकडाउनले गर्दाखेरि। यहाँ एउटा समाजसेवी र जुन अहिले सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यहाँले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त यहाँलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय विपदको घडीमा हामीले केही इच्छा भोकैरहनुभएका व्यक्तिहरूलाई खाद्यान्नहरू लगातार चैत 16 गतेदेखि वितरण गरिरहेका छौँ। अहिले यो जुन सरकारको पनि नजर पुग्न नसकेका त्यस्ता व्यक्तिहरू, जसको घाँस छ उसको बास छैन, जसको बास छ उसको के अरे घाँस छैन, त्यस्ता व्यक्तिहरूलाई हामीले खाद्यान्नहरू वितरण गरिरहेका छौँ र घाँस, बाँस, कपास तिनटै कुराको ठेगान नभएका व्यक्तिहरूलाई हामीले आफैले अस्ति यही चैत 29 गतिका दिनबाट 108 जनालाई, कम्तीमा 108 जनालाई नघटाइकन निरन्तर रूपमा हामी आफैले बनाएको भोजन वितरण गरिरहेका छौँ। यो कार्य आज पनि निरन्तर रूपमा जारी रहनेछ। र यहाँभन्दा अगाडि हामीले धेरै ठाउँमा वैशाख यही चैत 16 गते राष्ट्रिय अपाङ्ग एकता आवाज केन्द्र यो गोकर्णमा रहेको छ, त्यसमा 48 जना बच्चाहरू भोकै छन् भनेर मलाई 10:30 बजे फोन आए पछाडि हामीले 15 गते राति फोन आएपछि 16 गते नै हामीले त्यहाँ लगेर खाद्यान्नहरू वितरण गऱ्यौँ। त्यसै गरी 19 गते काठमाडौँको जोरपाटी अत्तरखेलमा रहेको बालबालिका महिला तथा शिक्षा सहयोगी फाउन्डेसन पनि त्यहाँ 25 जना अनाथ बालबालिकाहरूलाई हामीले उहाँहरूलाई एक महिनालाई कम्तीमा पनि एक महिनालाई पुग्ने खाद्यान्नहरू उपलब्ध गराएका छौँ। त्यसै गरी वैशाख 21 गते काठमाडौँ भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा दैनिक ज्याला मजदुरी गरेर बस्ने कम्तीमा 15 परिवार जसको उनीहरू दैनिक रूपमा गलैँचा मा काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले एक एक बोरा चामल लगायतका खाद्यान्नहरू वितरण गरेका छौँ। यो कार्य हाम्रो निरन्तर रूपमा जारी छ। धेरै ठाउँमा हामीले नि वितरण गऱ्यौँ। यहाँ काठमाडौँको ढल्कुमा पनि वितरण गऱ्यौँ। त्यहाँ 15 परिवार बाजुरा र जाजरकोटको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू पनि दैनिक ज्याला मजदुरी गर्ने, उहाँहरूलाई पनि हामीले खाद्यान्न वितरण गरेका छौँ। आजसम्म उहाँ सब जति ठाउँमा हामीले खाद्यान्नहरू वितरण गऱ्यौँ उहाँहरूलाई राम्रै भएको मैले समाचार सुनिरहेको छु। अनि हजुर,
हजुर, जस्तै यहाँहरूले विभिन्न ठाउँमा खाद्यान्न लगायत जुन यहाँहरूले खाद्यान्न निरन्तर रूपमा वितरण गर्दै आएका छौँ भन्नुभयो, यहाँ एक्लैले यो काम गरिरहनु भएको छ या अरू कसैको समन्वयमा, कुनै संस्थाको समन्वयमा?
बिल्कुलै यसमा चाहिँ हामीले सबैभन्दा वर्ष यस कार्यमा सहयोग गर्ने मेरो आदरणीय भिनाजु हुनुहुन्छ, उहाँ कपनमा बस्नुहुन्छ नमराज चौलागाई र दिदी सुशीला चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूले सबैभन्दा धेरै योगदान गर्नुभएको छ, निरन्तर रूपमा गरिरहनु भएको छ र यो हामीले खाद्यान्न खानेकुराहरू चाहिँ भोजन चाहिँ यो नेपाल लकडाउन जति दिनसम्म हुन्छ कम्तीमा पनि 108 जनालाई नघटाइकन उहाँहरूलाई यो उहाँहरूको प्राण बचाउने हामी अभियानमा लागिरहेका छौँ। यसमा हामीले अहिले चाहिँ धेरै सहयोगी महानुभावहरू हुनुहुन्छ। म यो अहिले उहाँहरूको नाम लिँदा लामो हुने भएकोले मैले उहाँहरूको नाम छुटाउन यहाँ प्रस्तुत गर्न सकिनँ, यसको लागि म क्षमा चाहन्छु। र सबैभन्दा विशेष सहयोग गर्ने चाहिँ आदरणीय भिनाजु नमराज चौलागाई हुनुहुन्छ। उहाँले निरन्तर रूपमा सुरुदेखि आजको मितिसम्म उहाँले विशेष सहयोग गरिरहनु भएको छ। उहाँ अग्रपन्थीमा हुनुहुन्छ सहयोगी। र यसमा हामीले अहिले सङ्घ संस्थाभन्दा पनि यति बेला हामी एउटा कुनै पार्टी संस्था नभएर, क्लब नभएर चाहिँ हामीले अहिले यो यसमा चाहिँ तपाईँ नेपाल र नेपाली पनि नभनिकन हामीले यो एउटा मानव हौँ, हामी मानव भएको हिसाबले चाहिँ सम्पूर्ण यो संसारमा पृथ्वीभरि रहेका मानव जातिहरूले हक हितको लागि चाहिँ उहाँहरूको प्राण जोगाउनको लागि हामीले आफ्नो क्षेत्रबाट जे जति सक्छौँ यो व्यक्तिगत तर्फबाट चाहिँ हामीले सहयोग गरिरहेका छौँ। आजसम्म सहयोग निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ, दादाहरू जुटिरहनु भएको छ र हामीले यसमा कुनै पोलिटिकल्ली गर्न खोजेको होइन र हामी त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी यसमा इन्भल्भमेन्ट पनि गराउँदैनौँ। र म यही राष्ट्रिय टेलिभिजन मार्फत के आह्वान पनि गर्न चाहन्छु भने यदि कोही पनि व्यक्तिहरू सहयोगी दाताहरू तपाईँहरू जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष तपाईँहरू हामी आफै हामीसँगै जोडिएर तपाईँहरू कहाँ हेर्न सक्नुहुन्छ र तपाईँहरूले गर्नुभएको सहयोग जो आफ्नो छाक कटाएर सहयोग गर्नुहुन्छ, घाँस कटाएर गरेको सहयोग चाहिँ हामीहरू एक रुपियाँ पनि तलमाथि हुन दिँदैनौँ। यसमा चाहिँ हाम्रो प्रतिबद्धता छ।
हजुर, जस्तै यहाँहरूले राहत वितरण गरिरहँदाखेरि चाहिँ यहाँहरूले कसरी पहिचान गरेर वितरण गर्दै आउनुभएको छ?
यस्तो छ, यहाँ कति अहिले त मैले फेसबुक लाइभबाट पनि धेरै साथीहरूलाई मैले भन्ने आह्वान गरेको छु र धेरै मिडियाकर्मीहरू पनि मेरो मित्रहरू हुनुभएकोले गर्दाखेरि उहाँहरूले पनि कनेक्ट मलाई जोडाइदिनुहुन्छ, मेरो नाम लिनुहुन्छ। मैले फेसबुकबाट मेरो नम्बरहरू ओपन गराएको छु र सकेसम्म हामी सम्बन्धित सरकारवाला निकायहरूलाई झकझक्याउँछौँ र त्यहाँ कोअर्डिनेसन गराउँछौँ। र जो यो अहिले हामी पनि यो रहरले होइन, यो हाम्रो बाध्यताले हो, कोही पनि भोकै मर्न नपरोस्। वास्तवमा मान्छेले मरेर लाने केही पनि छैन। जन्मी हामी मोटामोटी नेपाली सरदर एज भनेको चाहिँ लगभग हाम्रो 70 वर्ष हुन्छ। 70 वर्षमा हाम्रो त्यसलाई डे टु डेमा क्यालकुलेट गर्ने हो भने लगभग 25,000 दिनको हाराहारी दिन हुन्छ। यो संसारमा जन्मेपछि मृत्यु नै निश्चित छ। त्यो लिएर मरेर लाँदा कसैले केही लिएर जाँदैन, उयो 10 हात कपडा र दुईवटा बाँसका टुक्रा मात्रै हो। त्यही भएर हामीहरू यो सत्कर्म गरौँ, आफूले गरेको कर्म चाहिँ कहीँ पनि जाँदैन। तपाईँ पुण्यको काम गर्नु, यो हामी मानव भएको नाताले मानवीय धर्म निभाउनुपर्छ र सहयोग गर्नुपर्छ। सहयोग सेवा नै धर्म हो। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउनुपर्छ।
हजुर, राम्रो काम गर्दै आउनुभएको रहेछ। आगामी दिनहरूमा पनि अझ यस्तै राम्रा काम गर्दै जानुहोला। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
वास्तवमा यो अहिले अब संसार चाहिँ कोरोना भाइरसले गर्दाखेरि एक लाखभन्दा बढी व्यक्तिहरूले चाहिँ मृत्युवरण गरिरहनु भएको छ, अकालमा मृत्युवरण गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु र जो बिरामी भएर बस्नुभएको छ, हस्पिटलाइज हुनुभएको छ, उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला। यो एकदमै यसले धेरै ठुलो भयावह स्थितिले निम्त्याउनेछ। हामीहरूले केही एउटा इन्भेस्टिगेसन गरेका छौँ र यसको यदि तपाईँहरूले यो यहाँभन्दा अगाडि हामीले हाम्रो नेपालीको एउटा हेबिट कस्तो छ भने हामीले धेरै यस्ता बाधा अवरोधहरू भोग्दै आएकाले गर्दाखेरि 2000 केही वर्ष अगाडिको भूकम्पले को कारणले गर्दाखेरि तपाईँहरू घरमा नबस्नुहोस् है, घरमा असुरक्षित छ, बाहिर निस्केर बस्नुहोस् भनेर हामीलाई घरमा एउटा तर्सित वातावरण थियो भने अहिले तपाईँहरू घरबाट बाहिर ननिस्कनु है, बाहिर निस्कनु भने तपाईँको ज्यान जोखिममा छ, अहिले घरमा बस्नुपर्छ भनेर जुन एउटा सरकारबाट राष्ट्रिय रूपमा चाहिँ आह्वान भइरहेको छ। यो विपदको घडीमा यो तपाईँहरूले यस्ता हेलचेक्राइ नगरिदिनु र आफ्नो घरमा जे छ मिठो पिठो जे छ त्यही खानुहोला र आफ्नो सहयोगी, आफ्नो छरछिमेक, नातागोता, इष्टमित्र, आफ्नो एरियामा कोही पनि भोकै छन् भने त्यस्ता भोका व्यक्तिहरूलाई चाहिँ यहाँहरूले सहयोग जुटाएर जे जति सकिन्छ आफ्नो एक गाँस कटाएर यति बेला तपाईँले महँगो सामग्री प्रयोग गर्नु नगर्नुहोस् र आफ्नो खर्चलाई केही कटौती गरेर त्यस्ता भोका पेटहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो भने वास्तवमा त्योभन्दा ठुलो पुण्य केही पनि हुँदैन जस्तो लाग्छ मलाई। र तपाईँहरू जो जो जहाँ जहाँबाट जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, कृपया सहयोग गर्नुहोला। म सहयोग गर्ने आफ्नो क्षेत्रबाट सकेको सहयोग गर्नको लागि चाहिँ म हार्दिक अपिल गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता प्रदीप घिमिरे र उहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरू अपङ्ग व्यक्तिहरूलाई चाहिँ उहाँले खाद्यान्न वितरण गर्दै आएको हामीलाई जानकारी गराउनु भयो र यदि तपाईँहरू पनि त्यस्तै इच्छुक हुनुहुन्छ भने उहाँसँग सिधै सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुरा हामीलाई उहाँले जानकारी गराइसक्नु भएको छ। दर्शकवृन्द, कोरोना भाइरसको डरले लकडाउनमा बसेका नागरिकलाई दिने राहतको प्याकेटमा पनि विभेद देखिएको छ भनेर कतिपय गुनासोहरू आउने गरेका छन्। नेपाल सरकारले छाक टार्न मुस्किल नेपाली नागरिकहरूलाई मापदण्ड बनाई प्रत्येक पालिकाहरूको वडा कार्यालयहरू मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ, तर मापदण्ड अनुसार लक्षित वर्गलाई तोकिएको परिमाणमा राहत वितरण पनि भएको छैन भन्ने कतिपय गुनासोहरू आउने गरेका छन्। यसलाई नै हामी खासमा के कुरो के रहेको छ र सम्बन्धित निकायले के भन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै गरी हामीसँग प्रत्यक्ष अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँ चाहिँ ललितपुर महानगरपालिकाका जुन मेयर पनि हुनुहुन्छ। हामी उहाँसँग कुरा गरौँ। चिरीबाबु महर्जनज्यू,
हजुर,
हामीलाई सुन्नुभएको छ?
सुनिरहेको छु, भन्नुहोस्।
हजुर, अहिले ललितपुर महानगरपालिकाले यो अहिलेको यो घडीमा, यो कोरोनाको यो त्रासको घडीमा कसरी यसको सामना गर्दै आएको छ?
अहिले हामीले यो राम्रैसँग सामना गरिआएका छौँ। यसलाई हामीले विभिन्न तहमा विभक्त गरेर हेरेका छौँ। सुरुवाती सन्दर्भमा कुरा गर्दाखेरि यसलाई प्रिकसन मेजर्सको रूपमा चाहिँ हामीले लियौँ र यसलाई हामीले नगरवासीहरूलाई चाहिँ यसमा सहयोगको निमित्त हामीले याचना गऱ्यौँ। त्यो भनिरहँदाखेरि हामीले उहाँहरूलाई, नगरवासीहरूलाई चाहिँ हात धुनेदेखि लिएर मास्क लाउनेदेखि लिएर सेनिटाइजरले चाहिँ हात सफा गर्ने आदि इत्यादि सबै कुराहरू गरिसकेपछि नेपाल सरकारको तर्फबाट लकडाउनको जुन व्यवस्थापन गरियो यसलाई चाहिँ हामीले सुरुको एक दुई दिन चाहिँ अन्यथा अलिकति यो चाहिँ अप्ठ्यारो अप्ठ्यारो महसुस भयो, तर त्यसपछि हामीले यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेका छौँ। र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ लकडाउन ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ अब अलिकति त्यो तरकारी बजार बस्दाखेरिको अवस्थामा अलिकति अप्ठ्यारो अझ पनि हामीले महसुस गरिरहेका छौँ। त्यसको व्यवस्थापनको निमित्त हामी लागि परेका छौँ। होइन भने अन्य समयमा चाहिँ यो लकडाउन चाहिँ एकदमै राम्रोसँग परिपालना भएको हामीले पाएका छौँ।
हजुर मेयरज्यू, आज हामी चाहिँ राहतसँग सम्बन्धित रहेर यो जुन राहतसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। सरकारले चैत्र 16 गते कोरोना प्रभावित विभिन्न क्षेत्रका लागि राहत प्याकेजको घोषणा गरेको थियो। ललितपुर महानगरपालिकाले चाहिँ यसको बारेमा के गरिरहेको छ? जुन बिहान काम गरेर बेलुका छाक टार्नेहरूका लागि के कस्तो खालको प्याकेजको घोषणा गरेको छ?
पालिकाको तर्फबाट जुन नेपाल सरकारले तपाईँले भने जस्तै चैत्रको 16 होइन चैत्रको 18 गते जुन निर्णय गर्यो त्यो निर्णयको परिपत्र हामीले चैत्रको 19 गते पायौँ। तर त्यो निर्णयमा चाहिँ जुन किसिमको नेपाल सरकारले चाहिँ त्यसमा क्वान्टिटी लेखिएको छ त्यो क्वान्टिटी अनुसारको चाहिँ राहत दिनको निमित्त काठमाडौँ भ्याली मेयर्स फोरमका कुनै पनि मेयर साहबहरूले चाहिँ त्यो त्यति आकलन गर्न नसक्ने किसिमको क्वान्टिटी निस्किएको हुनाले यो अनुसार गर्न चाहिँ सकिँदैन। तसर्थ हामीलाई नेपाल सरकार, सङ्घीय सरकारको तर्फबाट राहतको निमित्त सहयोग प्राप्त हुन्छ भने हामी गर्न सक्छौँ, होइन भने हामी हाम्रै गच्छे अनुसारले चाहिँ राहत वितरण गर्ने भन्ने कुराको चाहिँ कुरा निस्क्यो। र त्यो विषयमा चाहिँ हामी महानगर यो काठमाडौँ भ्याली मेयर्स फोरममा चाहिँ धेरै छलफल भयो र अन्ततोगत्वा नेपाल सरकारको तर्फबाट यो राहत वितरणको निमित्त कुनै पनि किसिमको सहयोग उपलब्ध नहुने भनिसकेपछिको अवस्थामा हामीले चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको 18वटा नगरपालिकाहरू यसमा सदस्य छन्। यो 18वटा नगरपालिकाहरूले चाहिँ आफ्नो गच्छे अनुसारले चाहिँ राहत वितरण गर्ने भन्ने चाहिँ एउटा निर्णय भयो र सोही निर्णय बमोजिम ललितपुर महानगरपालिकाको तर्फबाट पनि हिजोसम्ममा चाहिँ हामीले राहत वितरण कार्य सम्पन्न गरिसकेका छौँ।
हजुर, जस्तै यहाँले भनिसक्नुभयो कि आफूले सकेको कक्ष अनुसार चाहिँ राहत वितरण गरिसकेका छौँ भनेर भन्नुभयो होइन। अब अझै लकडाउन लम्बिने सम्भावना धेरै नै छ होइन। यस्तो अवस्थामा जुन ललितपुर महानगरपालिका चाहिँ कसरी अगाडि बढ्नेछ यो राहतको प्याकेजको हिसाबले चाहिँ?
अब यो भविष्यको गर्भमा भएको कुरालाई अहिले नै हामीले अलिकति आकलन गर्न त गाह्रो परिरहेको छ र हामीले नेपाल सरकारलाई हामीले अर्थमन्त्री मार्फत हामीले अनुरोध पनि गरेका छौँ कि यस्तो किसिमको राहतको प्याकेज घोषणा गर्दाखेरि सङ्घीय सरकारले स्थानीय सरकारलाई लादिने किसिमले चाहिँ गर्नु हुँदैन। यदि त्यसो गर्ने हो भनेदेखि सङ्घीय सरकारले पनि मतलब स्थानीय सरकारहरूलाई चाहिँ एउटा आर्थिक अनुदानको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। अब यो कुरा यथावत नै छ अहिलेसम्ममा, तर अहिले जहाँसम्म यहाँले चाहिँ अहिले लकडाउनको पिरियड चाहिँ एक्सटेन्ड हुन्छ भन्ने कुरा गर्नुभयो, ठिकै हो। आज भारतले पनि मेको 3 तारिकसम्म एक्सटेन्ड गर्ने भन्ने कुरा चाहिँ घोषणा गरिसकेको अवस्थामा निश्चित तौरले नेपालमा पनि यो चाहिँ लम्बिन्छ भन्ने हामीले आकलन गर्न सकिन्छ। तर अब यो अवस्थामा चाहिँ हामीले स्थानीय तहहरूले आफ्नो औकातले भ्याएसम्मको राहत वितरण चाहिँ मलाई जहाँसम्म लाग्छ सबै नगरपालिका, काठमाडौँ भ्यालीको सबै नगरपालिकाहरूले गरिसकेको अवस्था अहिले छ भने अब यसमा अर्को थप राहतको व्यवस्थापन गर्नु पर्ला भन्ने तपाईँको जुन जिज्ञासा छ त्यसमा चाहिँ निश्चित तौरले अब यो लामो हुँदै गएको अवस्थामा थप राहत व्यवस्थापन गर्नको निमित्त सङ्घीय सरकारले चाहिँ यसमा मुठी खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। यो लकडाउनको अवधि निरन्तर रूपमा अगाडि बढाउने, वृद्धि गर्ने, तर अब राहतको सन्दर्भमा चाहिँ कुनै पनि थप व्यवस्थापन नगर्ने हो भनेदेखि चाहिँ मलाई जहाँसम्म लाग्छ काठमाडौँ भ्यालीको सम्पूर्ण नगरपालिकाहरूलाई चाहिँ यसले अप्ठ्यारो पोजिसनमा पार्छ।
हजुर, जस्तै एकद्वार प्रणालीबाट राहत वितरण गर्दाखेरि कतै ढिलाइ हुने लगायत अरू समस्या त यसबाट उत्पन्न हुँदैन?
एकद्वार प्रणाली अन्तर्गत राहत वितरण गर्दाखेरि अब मैले अन्यत्र नगरपालिकाको बारेमा मैले त्यति कमेन्ट गर्न उचित नहोला, तर मेरै ललितपुर महानगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि हामीले सामान खरिद गर्नको निमित्त पनि G2G, government to government यो भनिरहँदाखेरि ललितपुर महानगरपालिकाले वडा नम्बर 1 देखि हाम्रो 29 वडाको तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यो तथ्याङ्कीय जुन आवश्यक क्वान्टिटी निस्केको छ त्यसलाई चाहिँ हामीले साल ट्रेडिङ कर्पोरेसनसँग चाहिँ हामीले चाहिँ सामान सबै खरिद गऱ्यौँ र साल ट्रेडिङले नै हाम्रो वडा नम्बर 1 देखि 29 सम्म ती सामानहरू चाहिँ पुर्याइदियो र त्यसपछि त्यसलाई चाहिँ वडाको स्थानीय स्वयंसेवकहरू लागेर त्यसलाई चाहिँ प्याकेजिङ गर्यो र प्याकेजिङ गरिसकेपछिको त्यसको जुन वितरण भएको छ अब अहिलेसम्मको हाम्रो अनुभव अनुसार चाहिँ त्यो वान डोर पोलिसी भए तापनि यसमा चाहिँ अहिलेसम्म खास हामीले चाहिँ इम्प्रुभ गर्नुपर्ने, सुधार गर्नुपर्ने गुन्जाइस चाहिँ हामीले देखेका छैनौँ।
हजुर, जस्तै दैनिक ज्याला मजदुरी बाहेक अरू व्यक्ति सरकारी कर्मचारीहरूले पनि राहत प्याकेज माग गरिरहेको देखिएको छ, कतिपय यस्ता घटनाहरू आइरहेका छन्। कि यो राहत सबै नेपाली जनताका लागि हो कि लक्षित वर्गको लागि हो जस्तो लाग्छ यहाँलाई?
अब हामीलाई चाहिँ नेपाल सरकारले परिपत्र गरेको जुन व्यवस्थापन छ त्यसमा चाहिँ तपाईँले भने जस्तो यो नेपाल सरकारको कर्मचारी अथवा कुनै सङ्घ संस्थामा काम गरेर यो अवधिमा पनि उसले चाहिँ तनखा पाउँछ अथवा तलब पाउँछ भने त्यस्तोले चाहिँ राहत पाउनु अनुचित हो भन्ने चाहिँ नेपाल सरकारको परिपत्रमा उल्लेख छ। तसर्थ राहत पाउने व्यक्ति को त भन्दाखेरि असङ्गठित कामदारहरू, गरिबहरू, अपाङ्गता भएका व्यक्तिहरू, बस यस्तो किसिमको क्याटेगोरी चाहिँ नेपाल सरकारले छुट्याइदिएको छ। तसर्थ हामीले उनीहरूको पनि राम्रोसँग तथ्याङ्कीय व्यवस्थापन गरेर हामीले राहत वितरण गरेका छौँ। तसर्थ तपाईँले भने जस्तै अहिले चाहिँ नेपाल सरकारबाट पनि अहिले चाहिँ यो लकडाउनको अवधिमा तलब खाएर यतातिर राहत माग्न आउने त्यस्तो चाहिँ हामी कहाँ व्यवस्थापन हामीले गरेका छैनौँ।
यहाँहरूले राहत जति वितरण गर्नुभयो त्यसबाट मानिसहरू राहत प्याकेज पाएपछिको उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो नि?
होइन, उहाँहरूको प्रतिक्रिया भनेको त एकदमै सकारात्मक छन् नि त। अहिलेको यो यस्तो विषम परिस्थितिमा स्थानीय तहहरूले उहाँहरूको चाहिँ मतलब एक किसिमको तथ्याङ्क सङ्कलन गरेर हामीले उहाँहरूलाई एकदमै गुणस्तरीय जुन खाद्यान्नको हामीले व्यवस्थापन गरेर उहाँहरूलाई हामीले दियौँ।
त्यो भनेको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि एउटा राम्रो राम्रो पक्ष हो। र हामीले अहिले जुन किसिमको सहयोग स्थानीय नगरवासीहरूलाई, त्यसमाथि पनि अधिकांश व्यक्तिहरू चाहिँ यहाँ नगरभित्र उहाँहरू चाहिँ बहालमा बस्नुहुन्छ र अघि भने जस्तै असङ्गठित कामदारहरू अनि त्यसमाथि गरिबहरू, त्यसमाथि चाहिँ मतलब अशक्तता भएका व्यक्तिहरू, यिनीहरूकै यसमा चाहिँ बोलाबाला धेरै छन् र हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्दाखेरि उहाँहरू चाहिँ एकदमै खुसी हुनुभएको छ र उहाँहरूले चाहिँ मतलब एक किसिमले स्थानीय तहले चाहिँ अहिले वास्तवमै संघीयताको अनुभव गर्ने गरिकन काम गरिएको भन्ने किसिमको उहाँहरूको पनि भनाइ चाहिँ हामीले सुन्नमा आएको छ।
हजुर, जसरी यहाँहरूले राहत प्याकेजको घोषणा गर्दाखेरि राहत वितरण गरिरहँदाखेरि चाहिँ यहाँहरूले कसरी चाहिँ जुन व्यक्तिलाई दिनुपर्ने हो कसरी पहिचान गरिरहनु भएको छ?
यसमा चाहिँ हामीलाई नेपाल सरकारले पनि एउटा मापदण्डकै रूपमा यस्तो यस्तो व्यक्तिलाई दिनुपर्छ र त्यो दिँदाखेरिको अवस्थामा तपाईँले तथ्याङ्क राम्रोसँग राख्नुपर्छ र त्यो तथ्याङ्क राख्दाखेरिको अवस्थामा पाउनु नपर्नेले पाएको अवस्थामा चाहिँ दिने व्यक्ति वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधिहरू चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने किसिमको पनि त्यो परिपत्रमा उल्लेख गरेको हुनाले चाहिँ हाम्रो जनप्रतिनिधिहरूले यी कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग सुझबुझताका साथ केलाएर राहत वितरण गरिएको छ। तसर्थ यसमा चाहिँ हामीले आफैले नै हाम्रै दृष्टिकोण अप्नाएर थोरै मात्रै काम कुरो भएको छ, बढी काम चाहिँ नेपाल सरकारकै जुन यो एक किसिमको परिपत्र छ त्यो परिपत्रमै आधारित छ।
हजुर, जस्तै कतिपय स्थानमा चाहिँ राहत वितरण गरिरहँदाखेरि हातपात र कुटाकुट गरेको अवस्था पनि आइरहेको छ। अहिले यस्तो जुन ललितपुर महानगरपालिकामा यस्तो भएको छ कि छैन केही घटना?
त्यस्तो कतै पनि केही पनि भएको छैन। हाम्रोमा चाहिँ एकदमै वैज्ञानिक तौरले सबै काम सम्पन्न भइसकेको छ। तपाईँले चाहिँ यत्र तत्र गएर बुझ्न सक्नुहुन्छ, हाम्रोमा चाहिँ त्यस्तो केही पनि भएको छैन।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब यो चाहिँ अहिले यस्तो विषम परिस्थिति छ, संसारको मैहु भन्ने महारथी देशहरू पनि आक्रान्त भइरहेको बेलामा हामी जस्तो गरिबी मुलुकले चाहिँ यो जुन कोरोना भाइरस लाई चाहिँ अब यसको चाहिँ मतलब अहिलेसम्म औषधि छैन। तसर्थ अहिले यसमा चाहिँ नेपाल सरकार र WHOले जुन अहिले चाहिँ लकडाउन गरेर यो गर्नु त्यो नगर्नु भन्ने किसिमको जुन डुज एन्ड डोन्ट्सको लिस्टहरू उहाँहरूले दिनुभएको छ, यो कुरालाई चाहिँ हामी सबैले नै राम्रोसँग परिपालना गरेर अगाडि बढेको खण्डमा निश्चित तौरले हामी सफल हुनेछौँ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर यसलाई चाहिँ यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, सफा सुग्घर भएर बस्ने र यो चाहिँ कोरोना के गर्दाखेरि आउँदैन भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर अहिलेसम्म जसरी सहयोग नगरवासीले सहयोग गर्नुभयो त्यसको लागि एकदम मुरी मुरी धन्यवाद ज्ञापन गर्दै अब यही क्रमलाई चाहिँ अझ पनि नेपाल सरकारले लकडाउनको व्यवस्थापन अझ यसलाई एक्सटेन्ड गरेको खण्डमा त्यो अवधिसम्म पनि अझ आजभन्दा पनि अलिकति बढी किसिमको सहयोगको चाहिँ म अपेक्षा गर्न चाहन्छु नगरवासीहरूको तर्फबाट।
हस्, धन्यवाद मेयरज्यू।
हस्, यहाँलाई पनि धेरै धन्यवाद है त।
दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो चिरीबाबु महर्जन, ललितपुर महानगरपालिकाका मेयरज्यू हुनुहुन्थ्यो र उहाँले ललितपुर महानगरपालिकाले जुन यो राहतको कार्यक्रमलाई कसरी अगाडि बढाइरहेको छ, यो विपत्तिको घडीमा नगरपालिकाले के कस्ता खालका कार्यक्रमहरू अगाडि सारिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। त्यसै गरी जुन बिहान बेलुकाको गुजारा गर्ने श्रमिक अहिले घरको न घाटको जस्तै भएका छन्। अहिलेसम्मको लकडाउन जेनतेन गुजारा गरेका उनीहरू लकडाउन लम्बिँदै गए के खाने, कसरी घर पेटीलाई घर भाडा तिर्ने भनेर चिन्तित छन् भने लकडाउनको अवधि बढेको भन्दै गरेपछि कैयौँ मानिसहरू हिँडेरै भए पनि आआफ्ना घरतर्फ लागिरहेका छन्। तर जति यहाँ छन् उनीहरू भने लकडाउनको अबको समय कसरी काट्ने भनेर छटपटाइरहेको अवस्था रहेको छ। दर्शकवृन्द, त्यसै गरी पछिल्लो समय जुन सरकारले र स्थानीय तहले त्यसै गरी महानगरपालिकाले नगरपालिकाले राहतको कार्यक्रमहरू कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत यसको समस्याको समाधान के हुन्छ र विभिन्न स्थानमा भएका समस्याहरू के रहेका छन् र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जनप्रतिनिधि पनि उत्तिकै खटिएका छन्। दैनिक ज्यालादारी खानेको चुलो निम्न थालेपछि विभिन्न स्तरबाट खाद्यान्न लगायत आवश्यक सामग्री वितरण गरिँदै आएका छन्। यसै पनि घरको अनाज सकिएको र खेतबारीको अनाज पाकि नसकेकोले अधिकांश स्थानीय तहमा प्राय खाद्यान्न सङ्कट हुने गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ र विभिन्न व्यक्तिहरूको गुनासो पनि त्यस्तै रहेको छ। त्यसैगरी अहिले जुन विभिन्न यो लकडाउनका कारणले, कोरोनाको यो त्रासका कारणले गर्दाखेरि सबै कल कारखाना, उद्योग लगायत अहिले प्राय सबै सङ्घ संस्थाहरू बन्द अवस्थामा रहेका छन् र जुन बिहान काम गरेर बेलुका छाक टार्नेहरूका लागि भने अझ धेरै कष्टकर रहेको छ। ग्रामीण क्षेत्रमा दिनभर काम गरेर बिहान बेलुकी छाक टार्नेलाई त भन्दा बन्दीको नराम्रो असर परेको छ। विकास निर्माणका काम ठप्प जस्तै भएका छन्। ससाना कुटीर उद्योग तथा व्यापार व्यवसाय पनि बन्द भएका छन्। यसैगरी हामी पछिल्लो समय यो जुन राहतको कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन् र कसरी यिनीहरूको पहिचान भएको छ भन्ने विषयमा विभिन्न व्यक्तिहरूसँगको कुराकानी मार्फत कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यसै गरी अहिले हामीसँग प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ सुवर्ण श्रेष्ठ। सुवर्ण श्रेष्ठ उहाँ चाहिँ शङ्करपुर नगरपालिकाका मेयरज्यू हुनुहुन्छ। हामी उहाँसँग जोडिनेछौँ। सुवर्णज्यू,
हजुर,
हामीलाई सुन्नुभएको छ?
सुनेको छु।
हजुर, जस्तै अहिले यो विपदको घडीमा यहाँ मेयरज्यू पनि हुनुहुन्छ, यहाँले कसरी यसको जुन सम्बोधन गर्नुभएको छ जानकारी गराइदिनुहोस् न।
हाम्रो यस शङ्खरापुर नगरपालिकामा यो अब विश्वभरि फैलिरहेको यो चाहिँ कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा शङ्खरापुर नगरपालिकाले हामी नगर स्तरीय विपद व्यवस्थापन समिति बनाएर प्रत्येक वडामा वडा समिति बनाएर हामीले हाम्रा कामहरू अगाडि बढाएका छौँ र यहाँका नागरिकहरूलाई सुरक्षित गर्ने चाहिँ जिम्मेवारी कर्तव्य पनि भएको हाम्रो भएको कारणले गर्दाखेरि हामीले यहाँ एवारनेस जगाउने कामदेखि लिएर हामीले बिहान बेलुकादेखि लिएर हाम्रो सुरक्षाकर्मीहरूको सहयोग लिएर स्वास्थ्य कर्मीहरूको सहयोग लिएर माइकिङ गर्ने कामदेखि लिएर ठाउँ ठाउँमा हेल्प डेस्क राखेर सबै हामीले चाहिँ त्यस्ता चाहिँ सङ्क्रमित बिरामीहरू सकेसम्म चाँडै हामीले त्यस्ता चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन चाहिँ पर्छ भन्ने आधारमा हाम्रो कार्यक्रम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, जस्तै यो सरकारले कोरोना प्रभावित विभिन्न क्षेत्रका लागि राहत प्याकेजको घोषणा पनि गरेको छ, यहाँले चाहिँ कसरी यो जुन शङ्करपुर नगरपालिकाले चाहिँ कसरी यसको राहत प्याकेजको घोषणाहरू के कस्तो घोषणाहरू गर्नुभएको छ?
हामीले शङ्खरापुर नगरपालिकामा लगभग 2022 हामीले हाम्रो चाहिँ हामीले लगत तयार गऱ्यौँ। प्रत्येक वडामा हाम्रा वडाका जनप्रतिनिधिहरू, सर्वेलेन्स सेन्टरहरू, नागरिक समाजहरू बसेर हामीले 2022 लगत तयार हो। हाम्रो चाहिँ जो चाहिँ जालदारीमा काम गर्ने जो विपन्न छन् त्यस्ता व्यक्तिहरूलाई हामीले शङ्खरापुर नगरपालिकामा कुनै सङ्घ संस्था पनि सहयोग पनि लिएका छौँ, व्यक्तिहरू पनि सहयोग लिएका छौँ। त्यसैको आधारमा चाहिँ गत यो एक हप्ता अगाडि अर्थ मन्त्रालयले जुन खालको चाहिँ निर्देशिका बनाएर परिपत्र जारी गरिएको थियो, त्यस आधारमै शङ्खरापुर नगरपालिकालाई यो एक परिवार मानेर हामीले यो 30 किलो चामल, 3 किलो दाल, 2 किलो चिनी, 4वटा साबुन, 2 लिटर तेल, 2 प्याकेट नुन चाहिँ हामीले त्यसरी नै हामीले वितरण गरेका छौँ भने आधा परिवारलाई चाहिँ हामी 2जना भएको परिवारलाई चाहिँ त्यसको आधा चाहिँ हामीले राहत चाहिँ उपलब्ध चाहिँ गराएर अगाडि बढाइराखेका छौँ।
हजुर, जस्तै यहाँहरूले राहतको वितरण गरिरहँदाखेरि यहाँहरूले चाहिँ कसरी जुन कुन व्यक्तिलाई दिने र कस्तो वर्गलाई कसरी दिने भन्ने विषयमा चाहिँ कसरी छुट्याइरहनु भएको छ, कसरी यसको चाहिँ पहिचान गर्नुभएको छ?
हामीले सबै चाहिँ हामीले वडा वडामै हामी जिम्मा चाहिँ दिएका छौँ। उहाँले प्रत्येक घर घरमा गएर जो घरमा चाहिँ ज्यालदारीमा बसेका छन्, जो चाहिँ कृषि मजदुरहरू छन्, त्यस्ता मान्छेहरू, किन भन्दाखेरि शङ्करपुर नगरपालिका भनेको थोरै जनसङ्ख्या भएको नगरपालिका, एक अर्कामा सबैसँग चाहिँ त्यो चिन्जान पनि भएको कारणले गर्दाखेरि हामी यहाँ पनि जो चाहिँ दिनको चाहिँ छाक पनि टार्न गाह्रो भएको र त्यस्ता व्यक्तिहरू चाहिँ पहिचान पनि गर्न सजिलो छ। त्यस्तो चाहिँ समस्या छैन शङ्करपुर नगरपालिकामा। त्यस आधारमा त्यस्ता विपन्न जो चाहिँ ज्यालादारी मजदुरहरूलाई चाहिँ हामीले चाहिँ वास्तविक चाहिँ व्यक्तिहरूलाई पहिचान गर्ने कामहरू चाहिँ वडा वडाबाटै त्यो कामहरू गरेर हामीले लिएका छौँ।
हजुर, जस्तै यहाँहरूले राहत बाँडिरहँदाखेरि जुन वडाका बस्तीहरूमा चाहिँ वास्तविक समस्या झेलिरहेका व्यक्तिहरूलाई चाहिँ सामग्री पुग्न नसकेको भन्ने गुनासो पनि आइरहेको छ नि।
त्यस्तो कुरो चाहिँ जहाँसम्म लाग्छ अब हामी कहाँ आइरहेको छैन, हामीले पुर्याइरहेका छौँ होइन। त्यो पुर्याइरहेको अवस्थामा केही चाहिँ अब केही व्यक्तिहरू अब किन भन्दाखेरि त्यो सूचनाको अभावले केही व्यक्तिहरू थाहा नपाएको कारणले गर्दाखेरि त्यो सम्पर्कमा चाहिँ अब चाहिँ आउन सकिरहेका छैनन्। पछि अरूले राहत पाइसकेपछि केही व्यक्तिहरू पछि हाम्रो चाहिँ अब चाहिँ पहिचानमा हामी हाम्रो चाहिँ सम्पर्कमा आए। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ अहिले बिस्तारै हामी त्यो नछुटुन् भनेर थप चाहिँ पनि हामीले यो चाहिँ राहतको कार्यक्रमहरू अगाडि बढाएका छौँ। तर त्यो पुग्दै नपुगेको, पुर्याउन नसकेको भन्ने अवस्था चाहिँ यहाँ छैन।
हजुर, जस्तै एकचोटि वितरण गर्नुभएको यहाँहरूले राहत वितरण गर्दा एक परिवारले कति समयसम्म पुर्याएर खाने त अब?
अब मैले भने अरू अरू नगरपालिका अन्य ठाउँमा यसो हेर्दाखेरि 5 किलो 10 किलो चामलहरू बाँडेको देखिया छ। कहीँ पर व्यक्ति 1000 रुपियाँ दिए पनि हामीले चाहिँ यसो बुझेका छौँ। तर हामी कहाँ चाहिँ अलिकति राम्रै प्याकेज दिएका छौँ। चाहिँ मैले भने एउटा परिवारलाई हामी दुईजनाभन्दा बढी परिवारलाई हामीले राम्रै 30 किलो चामलको एक बोरै दिएका छौँ। हामीले 2 लिटर तेल दिएका छौँ र चिनी पनि 2 किलो दिएका छौँ, साबुन 4वटा दिएका छौँ। त्यस आधारमा उहाँहरूलाई लगभग हामीले 20-25 दिन खान पुग्ने किसिमको चाहिँ हामीले राहत चाहिँ उपलब्ध गराएका छौँ।
हजुर, जस्तै राहत वितरणको अनुगमन कतिको प्रभावकारी छ, जुन यहाँहरूले अनुगमन गर्दाखेरि चाहिँ कतिको प्रभावकारी पाउनु भएको छ?
हामीले चाहिँ म आफै, हाम्रो उपमेयर पनि आफै हामीले बेला बेला ठाउँ ठाउँमा जहाँ जहाँ राहत उपलब्ध चाहिँ गराइरहेका छन्। हाम्रा वडा अध्यक्ष लगायत हाम्रो जनप्रतिनिधिहरू सबै त्यसमा पनि यहाँ क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू पनि बसेर यो कसैको पनि यो चाहिँ पक्षपात नहोस्, त्यसमा चाहिँ कसैको चाहिँ त्यस्ता व्यक्तिहरू नछुट्नु भनेर हामी सबैलाई चाहिँ समावेश गरेर समन्वय गरेर अगाडि बढेका कारणले गर्दाखेरि राहत चाहिँ हामीले सहज ढङ्गले यो नगरपालिकामा चाहिँ वितरण प्रणाली चाहिँ न्यायोचित किसिमले अगाडि चाहिँ बढिरहेको हामीले चाहिँ मैले चाहिँ पाएको छु।
हजुर, यदि लकडाउन लम्बिँदै गयो र कतिपय स्थान सिलबन्दी गर्नुपर्ने अवस्था सिर्जना भयो भने भोकमारीबाट जोगाउने रणनीति केही तयार पार्नु भएको छ कि छैन यहाँले?
हामीले तयार पारेका छौँ। यहाँ हामीले यहाँका व्यापारीहरूसँग पनि हामीले समन्वय गरेर यहाँको चाहिँ कति छ स्टक भन्ने कुरा पनि लिएका छौँ। र यहाँ अहिले शङ्करापुर नगरपालिका यो ग्रामीण र अलिकति सहर केन्द्रित पनि ठाउँ भएको कारणले गर्दाखेरि धेरैका चाहिँ घर घरमा चाहिँ हाम्रा खाद्यान्न पनि स्टक पनि रहेका छन्, तरकारी बालीहरू पनि रहेका छन्। र यहाँ अहिले अधिकांश मानिसहरूले आलु लगाउँछन्। अहिले आलु खन्ने पनि बेला भएको कारणले गर्दाखेरि शङ्करापुर नगरपालिकामा यो लकडाउन चाहिँ अलिकति बढेछ भने पनि त्यसलाई चाहिँ अब धैर्य गरेर त्यसलाई चाहिँ खाद्यान्न चाहिँ जोगाड गर्ने कामहरू अहिले सबै हाम्रा नगरवासीले गरेका छन्। र जसले गर्न सकिरहेका छैनन्, जसको आर्थिक अभाव छ, जसले काम गर्न पाइरहेका छैनन्, व्यवसाय हामीले नगरपालिकाबाटै उहाँलाई चाहिँ घर घरमै पुर्याएर चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ जिउने आधार चाहिँ बनाउने भन्ने किसिमको चाहिँ हामीले त्यो प्रणाली चाहिँ अवलम्बन गर्ने भनेर हामी नियमित चाहिँ हाम्रा चाहिँ दलीय साथीहरू र हाम्रा जनप्रतिनिधिहरूसँग चाहिँ हामी नियमित बसेर कुराकानी गरेर अगाडि बढाइरहेका छौँ।
हजुर, जस्तै देशभरि विभिन्न स्थानीय सरकारका वडाहरूले चाहिँ सरकारको निर्णय विपरीत राहत वितरण गर्दै आएको पनि पाइएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
होइन, हामीले त्यो चाहिँ ठिक होइन भन्छु होइन। अहिले सबभन्दा ठुलो चुनौती भनेको यो सङ्क्रमणबाट सबभन्दा चाहिँ जोगिनुपर्ने ठुलो कुरो हो र हामी जोग्यौँ, हामी सुरक्षित रह्यौँ भने हाम्रा पूर्वाधारका कामहरू पछि गरौँला।
र निर्माण कामहरू पछि गरौँला। अहिले हामीले सुरक्षित गरेर जो मान्छे भोलिका दिनमा चाहिँ खानै नपाएर कुनै पनि व्यक्तिहरू नमरुन् र भोकै नबसुन् भन्ने ठुलो चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो चुनौतीको विषय भएको कारणले गर्दाखेरि शङ्खरापुर नगरपालिकामा नेपाल सरकारले बनाएको जुन खालको निर्देशिका छ, परिपत्र छ, त्यसैलाई नै हामी टेकेर चाहिँ हाम्रो स्रोत नभए पनि अब त्यसलाई यो चुनौतीलाई चाहिँ फेस गर्नुपर्छ भन्ने आधारमा हामी अगाडि बढिरहेका छौँ।
जस्तै कसैलाई कतिपय स्थानमा चाहिँ जातीय वा आस्थाका आधारमा भेदभाव गरिएको र समानुपातिक रूपमा राहत वितरण नगरिएको भन्ने पनि आइरहेको छ, यसमा चाहिँ यहाँको धारणा के रहेको छ?
त्यस्तो यहाँ हामी कहाँ त्यस्तो चाहिँ जातीय रूपमा, धार्मिक रूपमा होइन त्यस्तो भेदभाव गरेका छैनौँ। किन भन्दाखेरि हामी यो नगरपालिकामा सन्तुलित किसिमको चाहिँ समानुपातिक किसिमले हाम्रो निर्वाचित चाहिँ हाम्रा जनप्रतिनिधि पनि भएको कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ हामीले चाहिँ गतिविधि भएको पनि छैन, गर्नु पनि हुँदैन र त्यसरी हुने पनि छैन भन्ने कुरा चाहिँ तपाईँलाई विश्वास दिन चाहन्छु।
हजुर, अन्त्यमा यहाँलाई मैले सोध्न चाहेँ, अन्त्यमा कसरी जित्न सकिएला यो कोरोना विरुद्धको महायुद्ध?
मैले चाहिँ के भन्छु भने अहिले नेपाल सरकारले अब भर्खर पनि अहिले मन्त्री परिषदको निर्णय आएको छ, अहिले अब 15 गतेसम्म लकडाउन बढाएको छ। नजिकै कायाश्वरी महानगरपालिकामा 2जना सङ्क्रमित चाहिँ रोगीहरू भेटिसकेका कारणले गर्दाखेरि हामी चाहिँ नेपाल सरकारले आह्वान गरेको लकडाउन घरमै हामी सुरक्षित बसौँ र हामी घरमै सुरक्षित रहन सक्यौँ भने पक्कै पनि त्यो चाहिँ हाम्रो चाहिँ अब त्यो भाइरस घरभित्र छिर्न सक्दैन। त्यसले गर्दाखेरि म सबैले भन्न चाहन्छु, तपाईँहरूको चाहिँ त्यस्तो अवस्था आपत पर्ने अवस्था आयो, समस्या आयो भने अहिले सबैको चाहिँ घर घरमा हाम्रा चाहिँ अब चाहिँ मोबाइलहरू छन्, हाम्रा फोनहरू छन्, त्यसमा चाहिँ हामी तपाईँहरूकै सेवाको लागि हामी निर्वाचित भएर आएका छौँ। तपाईँहरूको लागि हामी सेवा गर्न तयार छौँ। हामी दिनरात हामी सबै जनप्रतिनिधि खटिरहेका छौँ। त्यसको आधारमा तपाईँहरू आफ्नै चाहिँ जुन खालको चाहिँ राज्यले चाहिँ आह्वान गरेको नियम र पालनामा चाहिँ पालन गरेर बस्दिनु भयो भने तब मात्रै हामी यो चाहिँ कोरोना भाइरस यो सङ्क्रमणलाई जित्न सक्छौँ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हजुर, जस्तै अन्त्यमा मैले एउटा क्वेसन गरेँ यहाँलाई, यदि शङ्करपुरा नगरपालिकामा चाहिँ कोही व्यक्ति खान नपाएर यदि वञ्चित हुनु भएको छ, गुजारा गर्न सकिरहनु भएको छ भनेदेखि चाहिँ गुजारा गरिरहन सक्नु भएको छैन भने चाहिँ यदि उहाँहरू चाहिँ तपाईँ भाटमा डाइरेक्ट तपाईँलाई सम्पर्क गर्दाखेरि पनि उहाँहरूलाई केही राहतको व्यवस्था गर्न सक्नुहुन्छ?
मजाले सकिन्छ। हामीले किनभने हामीले नगरपालिकामा हाम्रो स्टोर पनि हामीले एउटा बनाएका छौँ। त्यसले गर्दा केही चाहिँ हामीले चामलहरू केही त्यस्ता चाहिँ खाद्य सामग्री पनि जम्मा पनि गरिरहेका छौँ। त्यस्तो छ भने कोही पनि भोकै नपरुन्, कोही पनि भोकै बस्नुपर्ने अवस्था छैन। त्यसको लागि तपाईँले सिधै चाहिँ मलाई सम्पर्क गरेर म चाहिँ अहिले म चाहिँ जिउन सक्ने अवस्था छैन, मेरो गुजारा चल्न सक्ने अवस्था छैन भने पनि त्यसको समाधान हामी तत्कालै तपाईँलाई त्यो चाहिँ सम्बोधन गर्ने वातावरण तत्कालै म चाहिँ गर्नेछु।
हस्, धन्यवाद मेयरज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सुवर्ण श्रेष्ठ, शङ्खरापुर नगरपालिकाका मेयरज्यू हुनुहुन्थ्यो र उहाँले चाहिँ पछिल्लो समय यो कोरोनाका कारणले गर्दाखेरि र लकडाउनका कारणले गर्दाखेरि जुन व्यक्तिहरूमा पर्न गएको प्रभाव र आफूले बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने अवस्थामा रहेका कतिपय व्यक्तिहरू चाहिँ जुन आफ्नो गुजारा चलाउन नसकिरहेको अवस्थामा कसरी मेयरज्यूहरूले र नगरपालिकाले कसरी यसको समाधान गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। र यदि तपाईँहरू कसैलाई त्यहाँ रहनुभएका व्यक्तिहरूलाई खानाको लागि समस्या परेको छ भने पनि यदि तपाईँहरू सम्बन्धित निकाय र उहाँहरू समक्ष पुगेर आफ्नो समस्या राख्नुभयो भने उहाँहरूले हेल्प गर्ने, सहयोग गर्ने पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। जसलाई राहत दिनै पर्ने हो उनीहरूको पहिचान गरेर राहत दिनुपर्नेमा हामी सबैको आग्रह पनि रहेको छ र यसमा कुनै पनि भेदभाव नगरिकन कसैलाई पनि नछुट्याइकन राहतको व्यवस्था गरियोस्। दर्शकवृन्द, यतिखेर देश लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै यो कोरोनाको प्रभाव परिरहेको छ। विभिन्न कल कारखाना लगायत सङ्घ संस्थाहरू यतिखेर बन्द अवस्थामा रहेका छन् भने कोभिड-19को सङ्क्रमण, जुन यो कोरोनाको सङ्क्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनमा दैनिक मजदुरी गरेर खानुपर्ने मानिसहरू यति बेला सबैभन्दा बढी मर्कामा परिरहेका छन्। त्यसैगरी सरकारले कोरोना संक्रमण हुनबाट बच्न लगाएको लकडाउन एक हिसाबले राम्रै भए तापनि यसको प्रत्यक्ष मार भने निम्न ज्याला मजदुरी गरेर गुजारा गर्ने मानिसहरूमा पर्न गएको छ र अहिलेसम्म जुन संक्रमितको संख्या हेर्ने हो भने 19,30,169 जनामा यसको कोरोनाको संक्रमण देखिएको छ। त्यसैगरी अहिलेसम्म यो कोरोनालाई जितेर घर फर्किनेको संख्या उपचारपछि घर फर्किनेको संख्या 4,52,000 भन्दा धेरै रहेको छ। त्यसैगरी अहिलेसम्म कोरोनाले संक्रमण पुर्याइसकेको 215वटा देशमा चाहिँ यसको संक्रमण फैलिसकेको छ भने अहिलेसम्म मृत्यु हुनेको संख्या, कोरोनाबाट मृत्यु हुनेको संख्या रहेको छ 1,19,000 भन्दा धेरैले कोरोना संक्रमणबाट ज्यान गुमाइसकेका छन्। त्यसैगरी अहिलेसम्मको मृत्यु दरको आधारमा हेर्दाखेरि, कोरोनाबाट मृत्यु हुनेको संख्याको आधारमा हेर्दाखेरि अमेरिका रहेको छ सबैभन्दा धेरै 23,702 जनाले यसबाट ज्यान गुमाइसकेका छन् भने 5,88,435मा चाहिँ यसको संक्रमण देखिएको छ। त्यसैगरी 44,308 जना चाहिँ यसबाट यो कोरोना रोगबाट जुन यसलाई जितेर घर फर्किनु भएको छ। त्यसैगरी इटली रहेको छ दोस्रो स्थानमा, त्यसैगरी तेस्रो स्थानमा रहेको छ स्पेन, फ्रान्स चौथो स्थानमा रहेको छ भने युके रहेको छ पाँचौं स्थानमा, कोरोना संक्रमणबाट छैटौं स्थानमा इरान रहेको छ। त्यसैगरी नेपाल पनि कोरोनाबाट वञ्चित हुन सकेन। दिन प्रतिदिन जुन कोरोनाको संक्रमणबाट बिरामी हुनेको संख्या बढ्दै गएको छ नेपालमा पनि। दर्शकवृन्द, त्यसैगरी आज हामीले कोरोना र अर्थतन्त्रमा जुन पछिल्लो समय राहतको प्याकेजहरू घोषणा गरिरहँदाखेरि यसको प्रभावकारिता कतिको छ, कतिको भएको छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुरा गर्यौं। त्यसैगरी अब हामी विभिन्न व्यक्तिहरूको गुनासो के रहेको छ, जुन चाहिँ उहाँहरूले यसको सामना कसरी गरिरहनु भएको छ भन्ने विषयमा हामी पीडितहरूको गुनासो देखाउन गइरहेका छौँ।
मोहम्मद सैफ।
नाम के भन्नुभएको?
मोहम्मद सैफ।
मोहम्मद साहेब।
हजुर।
के काम गर्नुहुन्छ?
हामी गाडीको स्टिकरहरू बेच्छ।
अनि अहिले लकडाउन छ, नेपाल सरकारले चैत 11 गतेदेखि लकडाउन गरेको छ। यो लकडाउनको अवस्थामा स्टिकर बेच्नु भइरहेछ तपाईँ गाडीमा?
कहाँ भयो, बेच्नै पाएको छैन, गाडी बन्दीमा कसरी बेच्ने?
कति कमाउनुहुन्थ्यो स्टिकरमा दैनिक?
ए 1500, 700, 800 कमाउँथ्यो।
अहिले कहाँबाट खानु भइरहेछ तपाईँ?
अहिले त अब यताउतिबाट खोजेर ऋण लिएर।
अनि राहतहरू आइपुगेन त?
आएको छैन। अस्ति आएको अनि सबैजनालाई दियो, पक्काको घरमा आफ्नो आफ्नो मान्छेलाई, चिनेको मान्छेलाई दियो, हामीलाई दिएन।
कुछो ना, लइका बाड़ा सन त कमाला सन त खानी सन, ना कमाला सन ना।
अभी त पुरा बन्दीबाट त काम धन्दा नहीं चला त कहाँ से खाता नहीं?
ना एगो लइका विदेश हो गला त वहाँ से खर्चा नहीं आवत, ना पैसा आवत ना कुछो, यही तरह जेबै चलता।
अपने के श्रीमान बानी कि ना?
नहीं खी।
तो घर में कमाए वाला कहे मतलब अभी तत्काल में अभी खियाए वाला केहू नहीं खे?
ना, कोई नहीं खे।
राहत आयल कि ना केनाहु से?
ना, कहीं से ना देलक।
नेता लोग कथी कहेला लोग जा नेता लोग के ना कुछ कहनी?
कहनी त बड़का जकरा कूपन मिलल बा ओकरे मिली।
कैसन आदमी के कूपन मिलल बा?
सब कारा मिलल बा, ओमे धनी गरीब सब मोटरसाइकिल से ढोए लोग ले जाए लोग लाद लाद के, हमनी के ना देलक, हम चले नहीं घूम।
तो अभी बंदी बाटे तो चाउर दाल के बा घर में बाकी ना?
नइखे, कुछु नइखे।
तो कहाँ से खाता लोगन अभी इतना दिन से?
यही ऋण कर्जा लेके, उधार लेके।
ऋण उधार पैसा लेके। अच्छा, राहत पहुँचल कि ना?
नइखे पहुँचल अभी।
का नेता लोग के ना कहल लोगन कि ना मिलल हमनी के राहत को?
अब हमनी के नेता के चिन्हे नहीं सन, ना चिन्हे नहीं सन नेता सेता के, हमनी के ना जाने नहीं सन। घर से बाहर निकले के मिलबे ना करेला। अब जथी बा वही में नु खाइल जाई। और ऐसे भी अमीर लोग के मिलता, गरीब के नइखे मिलत।
हम कहाँ घर बैठल रहनी, कहाँ कोनो काम करे।
ए बेटा लोग बाकी ला?
बेटा बा त ससुरारी गइल बा, एगो तो बेटे बा, एगो तो मरिए गइल ना।
श्रीमान बानी कि ना राउर?
ना से मरना गइल।
ए अच्छा, तो अभी कहाँ से खाता नहीं तो के होता है?
आँय के पतोहिया खिया तनी विधवा भत्ता उत्ता मिले मिलेगा खाने सब खाइ।
वृद्धा भत्ता होता ये सब मिलेला तो वैसे खाता नहीं।
हाँ।
दर्शकवृन्द, यो थियो हाम्रो सहकर्मी साथीले जुन को कसले जुन राहत नपाउनु भएको गुनासोहरू चाहिँ यो रहेको थियो, को कसले राहत पाउनु भएको छ र के कारणले गर्दा पाउनु भएको छैन भन्ने विषयमा यो जुन उहाँले गर्नुभएको कुराकानी रहेको थियो। दर्शकवृन्द, आज हामी कोरोना र अर्थतन्त्रमा जुन कोरोनाले पुर्याएको क्षतिबाट र कोरोनाबाट जुन आफ्नो मजदुरी गुमाउन बाध्य भएकाहरू कसरी चाहिँ आफ्नो जुन दिनचर्या जुन कटाइरहेका छन्, कसरी आफ्नो छाक टारिरहेका छन्, बिहान काम गरेर बेलुका आफ्नो छाक टार्नुपर्नेहरूका लागि यतिखेर मुस्किलको घडी रहेको छ। दिनभरि काम गरेर गुजारा गर्नुपर्ने निम्नवर्गीय मानिसहरू यति बेला कोरोनाले भन्दा पनि भोकले मर्नुपर्ने हो कि भनेर चिन्तित देखिएका छन्। कोरोनासँग लड्न त घरभित्रै बसौँला, तर भोकसँग लड्न के गर्ने भन्ने कतिपयको गुनासो रहेको छ, कतिपयको प्रश्न रहेको छ र काम गर्न रोजगारी छैन, खाद्यान्न किन्न पैसा छैन, सरकारले वितरण गरेको राहत कति पनि प्रभावकारी देखिएको छैन भनेर कतिपयको गुनासो रहेको थियो। र यसैसँग केन्द्रित रहेर हामीले विभिन्न व्यक्तित्वहरूसँग जुन यो राहत को बारेमा कुराकानी गर्ने प्रयास गर्यौं। त्यसैगरी सरकारी राहत र राहत नाममा विपन्न वर्गले भोग्नु परेको शास्तिमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजसम्मको जुन तथ्याङ्क हेर्दाखेरि कोरोनाबाट संक्रमित हुनेको संख्या हेर्दाखेरि 19,30,100 भन्दा धेरै संक्रमित भइसकेका छन् भने 1,19,878 जनाले ज्यान गुमाइसकेका छन् कोरोनाबाट। त्यसै गरी रहेको छ कोरोनालाई जितेर घर फर्कनेको संख्या 4,52,000 भन्दा धेरै रहेको छ भने टोटल यसको जुन कोरोनाले चाहिँ 215वटा देशमा यसको संक्रमण फैलिसकेको छ, कोरोना संक्रमित देखिएको छ 215वटा देशमा। त्यसैगरी सबैभन्दा धेरै अहिले कोरोनाको संक्रमण देखिएको रहेको छ अमेरिकामा, जसमा चाहिँ 23,702 जनाको मृत्यु भइसकेको छ भने 5,88,433 जना यसबाट कोरोनाबाट संक्रमित भएका छन्। त्यसैगरी 44,308 जना जुन उपचारपछि घर फर्केका छन्। इटलीमा मृत्यु हुनेको संख्या पनि 20,515 जना रहेका छन्। दोस्रो स्थानमा इटली रहेको छ। त्यसैगरी अहिलेसम्म कोरोना संक्रमित इटलीमा रहेको छ 1,59,628 जना कोरोनाबाट संक्रमित भएका छन् भने यसबाट जुन कोरोनाबाट कोरोनालाई जितेर घर फर्कनेको संख्या रहेको छ 35,400 भन्दा धेरै रहेका छन्। तेस्रो स्थानमा स्पेन रहेको छ। स्पेनमा मृत्यु हुनेको संख्या 17,700 भन्दा धेरै रहेका छन् भने 1,70,900 1,70,079 भन्दा धेरै व्यक्तिहरू चाहिँ यसबाट कोरोनाबाट संक्रमित भइसकेका छन् स्पेनमा पनि। त्यसै गरी रहेको छ फ्रान्स चौथो स्थानमा रहेको छ। फ्रान्समा 14,967 जनाले ज्यान गुमाइसकेका छन् कोरोनाबाट। त्यसै गरी 1,36,779 जना यसबाट संक्रमित भएका छन् भने 27,700 भन्दा धेरै चाहिँ यो कोरोनालाई जितेर उपचारपछि घर फर्केका छन्। त्यसै गरी युकेमा रहेको छ 11,329 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् भने 88,621 जना चाहिँ यसबाट संक्रमित भएका छन् कोरोनाबाट। इरानमा मृत्यु हुनेको संख्या 4,585 रहेको छ। त्यसै गरी समग्र जुन इरानको यसबाट संक्रमितको संख्या 73,303 रहेको छ भने बेल्जियममा मृत्यु हुनेको संख्या 3,903 रहेको छ। त्यसैगरी संक्रमितको संख्या 30,589 रहेको छ। जुन यो कोरोनाबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन यसको संख्यामा वृद्धि भइरहेको छ। त्यसैगरी चाइनाबाट सुरु भएको जुन यो संक्रमण, यो भाइरस कोरोना कोभिड-19 को जुन चीनमा चाहिँ 3,341 जनाले ज्यान गुमाएका छन् भने चीनमा अहिलेसम्म संक्रमण हुनेको संख्या 82,250 रहेको छ। जर्मनीमा मृत्यु हुनेको संख्या रहेको छ 3,100 भन्दा धेरैको यो कोरोनाबाट मृत्यु भइसकेको छ। जर्मनीमा भने यसबाट संक्रमित हुनेको संख्या 1,30,000 भन्दा धेरैको रहेको छ। त्यसैगरी नेदरल्यान्डमा मृत्यु हुनेको संख्या रहेको छ 2,2823 जना यसबाट मृत्यु भएको छ। नेदरल्यान्डमा भने संक्रमण हुनेको संख्या 26,551 रहेको छ। त्यसैगरी इन्डियामा रहेको छ 360वटा केस रहेका 360 जनाले चाहिँ इन्डियामा ज्यान गुमाइसकेका छन् भने कोरोनाबाट समग्र केस जुन यसबाट संक्रमित हुनेको संख्या 10,752 रहेको छ। त्यसैगरी जापानमा रहेको छ 146 जनाले ज्यान गुमाइसकेका छन्। जापानमा भने 7,744 जना यसबाट संक्रमित रहेका छन्। पाकिस्तानमा 96 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैगरी यसबाट संक्रमित हुनेको संख्या पाकिस्तानमा रहेको छ 5,716 रहेको छ भने नेपालमा पनि पछिल्लो केही दिनमा कोरोनाबाट संक्रमित हुनेको संख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गएको छ भने अहिलेसम्म 16 जनामा कोरोनाको संक्रमण देखिएको छ र एकजना भने उपचारपछि घर फर्किसकेका छन् र यो कोरोनालाई जितेर नेपालमा पनि एकजना उपचारपछि घर फर्केका छन् भने अहिलेसम्म 16 जनामा कोरोनाको संक्रमण देखिएको छ। दर्शकवृन्द, कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनमा दैनिक मजदुरी गरेर खानुपर्नेको मानिसहरूको यति बेलाको अवस्था के रहेको छ र राज्यले जुन यसबाट जुन दैनिक मजदुरी गर्नेहरूका लागि के कस्ता राहतको घोषणा गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्यौं र विभिन्न व्यक्तित्वहरूको जुन समस्याको बारेमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गर्यौं र हामीले जिल्लामा रहेका विभिन्न जिल्लामा रहेका हाम्रा सहकर्मी मार्फत पनि त्यहाँको अवस्था के रहेको छ, त्यहाँ राहत वितरणको कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। पालो भएको छ कोरोना र अर्थतन्त्रमा ब्रेकको।